च्याटजिपिटीदेखि गुगलको जिमिनाईसम्म आइपुग्दा एआई हाम्रो जीवनको अभिन्न अङ्ग र साथी बनेको छ। सभा अध्यक्षज्यू, संस्कृतमा एउटा सुन्दर श्रुति छ, तपस्या प्रमाते सर्वम, अर्थात् कडा साधनाबाट नै सबै कुराको सम्भव हुन्छ। एआई पनि त्यो वैज्ञानिक साधनाको उच्चतम प्रतिफल हो। यो विकल्प होइन, यो त हाम्रो सुपर पावर हो। त्यस्तै अङ्ग्रेजीमा भनिने गरिन्छ, AI is not a substitute for human intelligence, it is a tool to amplify it. जसरी हाम्रो टेलिस्कोपले हाम्रो आँखाको दृष्टि बढायो, त्यसरी नै हाम्रो मस्तिष्कको सोच्ने र विश्लेषण गर्ने क्षमता करोडौँ रूपमा एआईले बढाइदिएको छ। नेपाली उखानमा छ नि, हुने बिरुवाको चिल्लो पात। एउटा सामान्य डाक्टरले वर्षौँमा गर्न नसकेको निदान एउटा एआईले सेकेन्डमा 99.9% शुद्धताका साथ गर्न सक्छ। सभाध्यक्ष महोदय, रगत रातै हुन्छ, दुध सेतै हुन्छ। मेरो गोरुको बारे कता अभिव्यक्ति दिने मेरो विपक्ष मित्रलाई प्रश्न छ, शारीरिक रूपमा अशक्त व्यक्तिलाई म पनि छु है भनेर आत्मविश्वास दिने एआई कसरी एउटा चुनौती हुन सक्छ? मेरो विपक्ष मित्रले भन्नुभयो कि एआईमा भावना हुँदैन। ठिक हो, भावना हुँदैन, त्यसैले त यसले नातावाद र कृपावाद बिना निष्पक्ष कार्य गर्दछ। निर्णयमा भावना होइन सभाध्यक्षज्यू, न्याय हुनु अति जरुरी छ। एआईले शिक्षाको घेरा तोडिदिएको छ। एउटा दुर्गम क्षेत्रमा बस्ने कर्णाली र सुदूरपश्चिमको विद्यार्थीले विश्वस्तरीय शिक्षा क्यानबिङ्गोको द्वारा लिन सक्छ। त्यस्तै यसलाई लोकतान्त्रिकरण अवसर भनिन्छ होइन, डेमोक्रेटाइजेसन अफ नलेज। मेरो विपक्ष मित्रले रोजगारीको डर देखाउनु भयो, तर इतिहास साक्षी छ, technology create more job than it destroy. सन् 1930सम्ममा अर्थतन्त्रमा 15.7% थपै प्रक्षेपण गर्ने कुरा योजना सुनाइसकेको छ। एआईलाई पुराना काम विस्थापित गरेर 9 करोड 70 लाख नयाँ कामको सिर्जना गर्ने कुरा त पुष्टि नै छ। सभाध्यक्षज्यू, मेरो विपक्ष मित्रले भन्नुभयो कि एआई खतरनाक छ। बिजुली पनि उत्तिकै खतरनाक छ कि हामी घर घरमा विद्युत नबालिकन आँखामा पत्ती लगाएर अँध्यारोमा हिँडिरहेका छौँ त? अवश्य पनि छैनौँ। जलवायु परिवर्तन, खाद्य असुरक्षा र राजनीतिकमा विभिन्न कठिनता एआईले नै परिवर्तन गर्दै गएको छ। एआई एउटा त्यस्तो रूप हो जुनले समस्या सामर्थ्य गर्न सकेको थियो, जुन हिजोको दिनमा असम्भव छ। यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानमधर्मस्य सृजनम तदात्मनम्। जहाँ कृष्ण।